सेवारो अनि नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। यो बेला नि धरानमा झमझम पानी परिराखेको छ। अनि पानी पर्दाखेरि यो सिजनमा चाहिँ नि मलाई किन किन पुरानो स्कुलको याद आउँछ। हामी सानो छँदा नि हाम्रो स्कुलमा एकजना बोजू हुनुहुन्थ्यो। अनि बोजूले चाहिँ आलु अनि मि, हजुर त्यो बेला नि नुडल्सहरू धरानमा धेरै थिएन अनि थुक्पालाई चाहिँ मि भन्ने चलन थियो। बोजूले बेच्नुभएको आलु मि चाहिँ एकदमै हाम्रो फेभरेट खाजा थियो। आज नि मलाई यो बोजूले बनाउनु भएको आलु मीको सम्झना भयो अनि म यो आलु मि बनाउन गइरहेको छु। यसको लागि नि मैले अलिकति खुर्सानीलाई चाहिँ पहिला खुर्सानीलाई चाहिँ तातो पानीमा भिजाएँ अनि यहाँ नुडल्सलाई उमाल्दैछु। हाम्रो स्कुलको बोजूले बनाउनु भएको मि अथवा चाहिँ नुडल्स अथवा थुक्पा भन्छ अहिले, यो चाहिँ एकदमै सिम्पल हुन्थ्यो तर हामीलाई एकदमै मिठो लाग्थ्यो। तपाईँहरूलाई थाहा छ त्यो बेला नि बोजूले 4 आना अथवा 8 आनाको, म्याक्सिमम् 8 आनाको आलु मि चाहिँ एउटा सखुवाको पातमा राखेर दिनुहुन्थ्यो अनि हामी चाहिँ अगाउँथ्यौँ पनि। ल अब रेसिपीतिर लागौँ। अघि नै मैले यो खुर्सानी भिजाउँदाखेरि यो काटेर सुकाएर राखेको टमाटरलाई पनि भिजाएको थिएँ, मैले तपाईँहरूलाई देखाउनु बिर्सेछु। अनि यहाँनिर चाहिँ नि मैले यो चाहिँ लसुन हो, यो लसुनलाई पनि छोडाएर फ्रिजमा राख्दाखेरि यो यस्तो कलरको भयो। तर यो आफ्नै घरमा फलेको लसुन अनि आफ्नै घरमा फलेको टमाटर हो। हिजो आज नि टमाटरको भाउ एकदमै महँगो भएको छ। यो बेला नि तपाईँहरूले यो टमाटरलाई, सुक्खा टमाटरलाई चाहिँ राख्नुभएको छ भने चलाउन सक्नुहुन्छ। यसले नि पानीमा भिजाएर ग्राइन्ड गर्यो भने एकदमै राम्रो कलर पनि दिन्छ। यहाँनिर नि मैले आलुदम पकाउन लागेको। यसको लागि तपाईँहरूले देखिहाल्नुभयो सबै खुर्सानी र टमाटर अनि लसुनलाई एउटा मिक्सीको जारमा ग्राइन्ड गरेर एउटा पेस्ट बनाएँ। अनि यो प्यानमा तेल तताएर यो सबै यो पेस्टलाई चाहिँ मैले एड गरेँ अनि त्यसमा थोरै नुन अनि हेर्नुहोस् त यो चाहिँ एकदमै अप्सनल हो, यो चाहिँ पिनट अथवा चाहिँ बदामको पेस्ट हो। मैले बदामको पेस्टलाई पनि राखेँ। म फेरि पनि भन्छु यो बदाम चाहिँ अप्सनल हो, तपाईँले स्किप गर्न सक्नुहुन्छ। अनि यहाँ थोरै बेसारलाई पनि राखिदिएँ। अब यहाँनिर चाहिँ मैले थोरै पानी एड गरेर आलुदमको लागि ग्रेभी बनाउँदैछु। हाम्रो स्कुलको बोजूले बनाउनु हुने आलुदम पनि एकदमै सिम्पल हुन्थ्यो। उहाँले बनाउनु भएको आलुदम चाहिँ डल्लो डल्लै हुन्थ्यो आलु, अनि खुर्सानी मात्र राखेको हुन्थ्यो, तर त्यो मसला र खुर्सानीको टेस्ट चाहिँ आलुभित्रैसम्म पुगेको हुन्थ्यो। त्यो बेला बोजूले बनाउनु भएको आलुदमको रेसिपी सोध्नका लागि चाहिँ बोजू अहिले यो संसारमा हुनुहुन्न, तर बोजूले बनाउनु भएको आलुदमलाई सम्झना गर्दै नि मैले यहाँनिर सिम्पल धरानमा हामीले बनाउने आलुदमको चाहिँ रेसिपी सेयर गर्दैछु। अब यो रेसिपीमा नि यो तेलमा खुर्सानी र टमाटरको पेस्टलाई एकछिन भुटेपछि आलु राखिदिएँ अनि यसलाई चाहिँ म एउटा भाँडामा हटकेसमा ट्रान्सफर गर्दैछु। अब नि बोजूले बनाउनु भएको आलुदम नबनाए पनि यहाँनिर बोजूले बनाउनु भएको मीको चाहिँ म रेसिपी सेयर गर्दैछु। यसको लागि चाहिँ नि एउटा प्यानमा अथवा कराईमा प्याजलाई फुराउने हो। अब यो प्याजमा नि मैले स्वाद अनुसारको नुन राख्दैछु। अनि यसलाई एकछिनसम्म चलाएर प्याज अलिकति खरिएपछि चाहिँ नि मैले यसमा अघि नै उसिनेर राखेको यो मी अथवा थुक्पा अथवा नुडल्सलाई चाहिँ यसरी राख्दैछु। अनि यसलाई चाहिँ सानो सानो ब्याचमा राख्दै यसरी चलाउँदै फेरि यसमा अरू नुडल्सलाई चाहिँ एड गर्दैछु। अनि यसलाई चाहिँ नि यो मीलाई सानो आँचमा केही बेरसम्म चलाउने हो। यसमा भएको मोइस्चरलाई पनि बिस्तारै निकाल्दै हल्का हातले चलाउँदै केही बेरसम्म राखिसकेपछि चाहिँ नि यो मी खानलाई तयार भयो। अब यो मीमा अरू के पनि मसला हुँदैन थियो। तपाईहरुलाई अचम्म लाग्न सक्छ, यो मीमा प्याज मात्रै राखेको, यसको टेस्ट अनि यसको फ्लेभर चाहिँ एकदमै मिठो आउँछ। अब जाडो महिनामा नि यो सागको सिजन हुँदाखेरि बोजूले अलिअलि चाहिँ यो रायोको साग पनि राख्नुहुन्थ्यो। अनि हामी केटाकेटीले चाहिँ घरमा साग नखाए पनि यो स्कुलको मीमा राखेको साग चाहिँ स्वाद मानेर खान्थ्यौँ। हवस् त, मैले आज यो स्कुलको बेलाको सम्झना गरेर बनाएको आलु मि धराने थुक्पा, अहिले चाहिँ यसलाई ड्राई थुक्पा पनि भन्दो रहेछ, हामी चाहिँ आलु मि भन्थ्यौँ, पनि खानलाई रेडी भयो। तर त्यो बेला चाहिँ नि हामीले यो आलु मि चाहिँ पातमा खान्थ्यौँ, सखुवाको पातमा। अहिले सम्झिँदा हाँस उठेर आउँछ, एउटा पातमा दिएको आलुमीले हामी अघाउँथ्यौँ। अब त्यो बेला बोजूले पोर्सन धेरै दिनुहुन्थ्यो कि हाम्रो पेट सानो भएर, तर हामीलाई 4 आना अथवा 8 आनाको आलुमीले अघाउँथ्यो, ढम्म खाजा हुन्थ्यो। हवस् त, हाम्रो स्कुलको सम्झनासँगै बनाएको यो सिम्पल धरानको आलु थुक्पा अथवा चाहिँ आलु मीको रेसिपी यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नु नभुल्नुहोला। अनि कस कसले यो आलु मि खानुभएको छ कमेन्ट पनि गरिदिनु होला। सेवा र नमस्ते।